ल ल
कस्तो खालको चढ्छु भन्नु पर्यो म त।
टिकटक। आएन बुढा आएन, कति ढिलो ल्याएको म त यसरी चढ्छु भनेको क्या।
तलबाट माथि। ओ my God, पिडी भेना त मक्खै हुनुहुन्छ आज बा।
ड्रेस यही एउटा।
पिडी ओ my God, आज बेबुदीलाई त छुट्टै देखिएको छ कि।
ओहो हो,
म त हेरेर आज ढल्नै आँटेँ। अहिले भाइरस भेनाले मार्नुहुन्छ मलाई।
नढलाई नढला, तिम्रो गर्लफ्रेन्डले पनि मेरो मर्डर आज। साथीहरू अब कस्तो यो हात ल्याउ त,
भनेको
हजुर ल
यस्तो पाला राम्रो आएछ।
ल है।
हो कसम। रेडी भेना go.
आज यस्तो सुट छ कि आज मम्मीले
Hello guys, welcome to my new vlog. आजको भ्लग चाहिँ एकदम धेरै स्पेसल रहेको छ, किन भन्दाखेरि चाहिँ म फेरि मम्मीसँग भ्लग बनाउन आएको छु। अनि त्यहाँपछि भोलि चाहिँ हाम्रो बेबो दिदीसँग सुट रहेको छ, भिडियो सुट। सो अहिले चाहिँ भर्खर म बाहिर गएर सपिङ गरेर आएँ, अनि त्यहाँपछि लुगाहरू लिएर आएँ भनौँ न, लाइक भोलि कस्तो टाइपको भिडियो बनाउने भनेर चाहिँ मैले चाहिँ यहाँ दुई तिनवटा आउटफिट लिएर आएको छु। एक्स्ट्रा आउटफिट त मसँग अलरेडी छँदै नै छ, तर अरू अरू आउटफिटहरू पनि लिएर आएको छु। खै मम्मी देखाउनुहोस् त। यो त यो मम्मीले त दिनुभएको चिप्सहरू हो। यो पनि चिप्स पनि लिएर आएको थियौँ। यो चाहिँ चिप्सहरू हो। सो अहिले भर्खर मैले लिएर आएको चाहिँ यो लङ कोट छ। भोलि हजुरले भिडियो बनाउँदा देखि नै हाल्नुहुन्छ। ओ my God, थाहा छ नि तपाईँलाई, पहिला पनि हामी भ्लग बनाउँदा आउँथ्यो नि कुकुर जहिले। ल खैदिनु तपाईँको। अनि त्यहाँपछि अर्को रहेको छ मेरो, ए खाइदियो मम्मी, यो राख्नु राख्नु।
खाइदियो खाइदियो अरे।
अनि त्यहाँपछि अर्को रहेको छ हाम्रो यो ब्लेजर सँगको मेरो फर्मल प्यान्ट। ओ my गस, के हो के हो। अनि त्यहाँपछि चाहिँ सो गाइज, अनि एउटा प्यान्ट पनि रहेको छ त्यही कलरको, ग्रिन कलरको, अनि फर्मल प्यान्ट भनौँ न। सो अहिले चाहिँ म अब के अरे यो सबै हजुरलाई चाहिँ देखाएको, अहिले चाहिँ भर्खर सपिङ गरेर आएको कारणले गर्दाखेरि चाहिँ। अनि भोलि बिहान चाहिँ हाम्रो भिडियो सुट रहेको छ, भोलि बिहानदेखि दिनभरि बेबो दिदीसँगको। सो आफ्टर लङ टाइम बेबो दिदीसँग मेरो भिडियो सुट छ।
धेरैजनाले
अनि बेबो दिदीसँग बनाउने भनेपछि त अफकोर्स केही न केही त खतरा गर्नु पऱ्यो नि त। आफ्टर लङ टाइम सुट हुनु जाँदैछ। अनि त्यही भएर चाहिँ अहिले सपिङ गरेर आएको। मम्मी भन्नुहोस् अब।
होइन, धेरै कमेन्ट आयो नि त, बेबो दिदीसम्म चाहियो भिडियो, फेरि पनि अपस हुनु पऱ्यो भनेर आएको कारणले हामीले फेरि पनि बेबोसँग हामी फेरि बनाउँदैछौँ होइन।
हो, हामीले चाहिँ जस्तै चाहिँ कमेन्ट्सहरूबाटै बेबो र पवनको भिडियो ब्याक चाहियो, भ्लग ब्याक चाहियो यता यता भनेर धेरै नै कमेन्ट्स आएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ बेबो दिदीसँग फेरि भ्लग बनाएको छु।
त्यही कारण
अनि त्यसपछि फेरि भिडियो नै बनाएको छु भन्छु है। सो अहिलेको लागि चाहिँ हजुरहरूलाई मैले नाइटमा देखाएको, भोलि बिहानदेखि चाहिँ स्टार्ट हुन्छ। सो अब डाइरेक्ट भोलि बिहान देखाउँछु त गाइज। या सो गाइज, आज चाहिँ रहेको सुटको डे। अनि त्यहाँपछि बेबो दिदीहरू पनि उता मेकअप गरेर चाहिँ रेडी भइसक्नु पऱ्यो। अनि अर्को कुरा, आज बेबो दिदी र भाइरस भेना दुईजनै आउनु हुँदैछ। अनि लाइक अब भाइरस भेनाको अगाडि रोमान्टिक भिडियो कसरी बनाउनु होला, मलाई डर लागिसक्यो, के गरौँ मम्मी म।
तर पनि बनाउनै पर्छ।
सो गाइज, अनि मैले चाहिँ ड्रोन सोन सबै प्याक गरिसकेको छु। अनि त्यहाँपछि लुगा सुगा पनि प्याक गरिसकेको छु। अहिले चाहिँ मैले हाफ लुगा लाइक जुन फर्स्टमा बनाउनु त्यसकै लुगा मात्रै लगाएर हिँडिरहेको छु, जुन चाहिँ मेरो लाइक हाफ आउटफिटै भन्दा पनि भयो। सो त्यो पछि चाहिँ अब हामी यहाँबाट निस्किन्छौँ। अहिलेको ठ्याक्कै 10:55 भयो, अबको लगभग 11:30 12 बजीसम्म पुग्ने गरी जान्छौँ है त। सो म हजुरहरूलाई चाहिँ प्याकिङ गरेको लुगा देखाउँछु मेरो। सो यहाँ मैले प्याकिङ गरेको सकिसकेको छु। यहाँ ड्रोन छ, अनि यहाँ मेरो आउटफिटहरू छ, यहाँ दुईवटा चस्मा छ, एउटा यो गुच्चीको चस्मा भयो, अनि एउटा यहाँ रेमनको चस्मा भयो जुन अहिले मैले लगाइरहेको छु। अनि त्यसपछि यहाँ मेरो आइप्याड छ। अनि त्यहाँपछि मेरो यहाँ अर्को के अरे यसको नाम, त्यही मेरो क्यामेराको माइक छ है त। सो गाइज, अब चाहिँ म निस्किन्छु। अनि हजुरहरूलाई चाहिँ म बाटोको हल्का भ्यू देखाएर डाइरेक्ट बेबो दिदीसँग भेटेपछि देखाउँछु है त। या वाट्सअप गाइज, म र मम्मी चाहिँ अहिले जाँदैछु। मेरो मम्मी अगाडि हुनुहुन्छ, म पछाडि छु। सो गाइज, अहिले चाहिँ हामी लाइक घरबाट निस्केको भर्खर 5 मिनट्स जति भएको छ। अबको लगभग हामी आधी घन्टा 45 मिनटमा चाहिँ हामी ठ्याक्कै लोकेसनमा पुग्छौँ। अनि हाम्रो आजको लोकेसन रहेको छ कोसी, जसमा चाहिँ हाम्रो लाइक काइन्ड अफ नेपाली बिच भनौँ न। किन भन्दाखेरि चाहिँ अब लाइक इन्डियनको जस्तो गोवाहरू जस्तो ठुलो बिच त छैन हाम्रोमा, त्यही पनि अब जुगाड गरेर हाम्रो नेपालकै भएको ठाउँलाई चाहिँ अलिकति राम्रो प्रमोट पनि गरौँ र हामी त्यसमा पनि भिडियो बनाऊँ भनेर।
तरिकाले चाहिँ गएको हो अहिले है। अनि बेबो दिदीहरू र भाइरस भेनाहरू पनि उताबाट हिँड्नुभयो अरे, अनि हामी पनि यताबाट हिँड्यौँ। सो गाइज अब चाहिँ हामी डाइरेक्ट त्यही लोकेसनको छेउमा चाहिँ भेट हुन्छौँ, अनि त्यहाँ चाहिँ डाइरेक्ट हामी सबैजना लोकेसनतिर जान्छौँ है त। सो अगाडि यहाँ भ्यू देखाउँछु हजुरहरूलाई, यस्तो छ अगाडिको भ्यू। अलिकति गाउँ गाउँतिर आएको छौँ अहिले चाहिँ हामी, काइन्ड अफ कस्तो भन्नु, हल्का जङ्गल नै छ, हल्का गाउँ नै छ, मिक्सअप भनौँ न। अनि त्यहाँपछि यहाँ स्कुल रहेछ अगाडि। सो अनि मैले चाहिँ अबबाट रेगुलर भ्लग हाल्छु है, हजुरहरूले चाहिँ एकदमै हेरिदिनु पऱ्यो, एकदमै माया गरिदिनु पऱ्यो। म अबबाट रेगुलर भ्लग हाल्न आँटेको छु, डेली भ्लग। सो मेरो मम्मीसँग र मेरो बाला भ्लग फेरि रिटर्न ब्याक हुनु जाँदैछ, अनि तपाईँहरूले पनि एकदमै धेरै माया गर्नुहुन्छ भन्ने धेरै आशा छ मलाई। र आजको बेबो दिदीसँगको मेरो भ्लगलाई पनि धेरै माया गरिदिनुहुन्छ भन्ने आशा छ। सो अहिले चाहिँ हामी जान्छौँ र म हजुरहरूसँग एकछिनपछि बोल्छु है त। अनि साँच्ची गाइज किवाने, मैले किवानेवाला भिडियो पनि बनाउनु लागेको छु मम्मीसँग है। यो पछिको मेरो भिडियो सायद किवानेवालै आउन सक्छ, त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ कमेन्ट्सहरू पनि लेख्दै गर्नु होला, मलाई के क्वेसन चाहिँ सोध्नु मन छ हजुरहरूलाई। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म त्यही हेरेर चाहिँ म किवानेवाला भिडियो बनाउँछु है त मम्मीसँग। सो या गाइज अब डाइरेक्ट उता हल्का बाटोमा पुगेपछि देखाउँछु है त। सो गाइज मम्मीले चाहिँ यहाँ घाँटीमा चाहिँ अलिकति चिसो पऱ्यो भनेर चाहिँ लाउन आँट्नु भएको छ। लाइक के भन्नु, सल भन्नु कि मगलर भन्नु मम्मी? सल लाउन आँट्नु भएको कि मगलर?
यसलाई पनि यसो राख्नु पर्ने।
ए आइप्याडलाई यसरी राख्नु भएको थियो एकछिन है, हुँदैन हुँदैन, एकछिन एकछिन बिस्तारैले।
के त हुँदैन होला नि।
यता पनि ठोकिने चान्सेस त हुन्छ।
फेरि मेरो मोबाइल छ त।
एकछिन है, यहाँ ठिक छ, यहाँ ठिक छ, यत्तिको यत्तिको, अँ ठिक छ ठिक छ, राख्नु राख्नु, यत्तिकोमा हुन्छ, सेफै हुन्छ। ल लगाउनु अब
मार
यो चस्मा पनि राख्ने भित्र, ल लगाउनु। ला
घाँटीमा दुख्यो क्या।
पुरै प्याक हुनुभयो त नि तपाईँ त। सास फेर्नु गाह्रो हुन्न मम्मी? सास फेर्नु गाह्रो हुन्न? ल जाउँ है त अब। सो गाइज फाइनल आइसकेका छौँ, बेबो दिदीहरू पनि आइसक्नुभयो जस्तो लाग्यो। हाई हो, होइन होइन अर्को बेबो दिदी पनि आइसक्नु भएको रहेछ गाइज। सो अनि म चाहिँ टेम्पो कुरिरहेको छु, दिदीहरूले चाहिँ रेड कलरको टेम्पोमा आएको छु भन्नुहुँदै थियो। अब हेरौँ है त कता हुनुहुन्छ। Let's see red कलरको टेम्पो कहाँ आउँदैछ त हेरौँ है। हुन्छ दिदीहरू यतैबाट आउनुपर्ने हो। अनि यहाँ के भनेको सप्तकोशी बोरा भात जाने बाटो भनेर लेखेको छ त्यहाँ। अब दिदीहरू रेड कलरको अटोमा हुनुहुन्छ। सो गाइज मम्मी र म चाहिँ यहाँ कुरिरहेको छौँ बेबो दिदीलाई, अनि दिदी चाहिँ आउनु हुँदैछ, तर कुन साइडबाट आउनुहुँदैछ थाहा नै भएन कि। रेड कलरको टेम्पो भन्नुभएको थियो, पुर्याएको रहेछौँ। लगभग 5 मिनट्स जति भयो, तर केही हुन्न, सायद यतैबाट आउनु सक्नुहुन्छ है मेरो विचारमा। अघि बाङ्गे हुनुहुन्छ भन्नुभएको थियो कि। सो गाइज दिदीहरू चाहिँ अगाडि निस्किसक्नु भएको रहेछ, त्यो हामीलाई थाहा भएन। लास्टमा यता सानो बाटो छिर्ने गल्लीतिर निस्किनु भएको रहेछ। अब हामी पनि त्यतैतिर जाँदैछौँ अहिलेको लागि। सो या हेर्नु सक्नुहुन्छ। सो गाइज हामी चाहिँ फाइनल कोसीमा आइसकेको छौँ, अनि बेबदीसँग पनि भेट हुन आँट्यो। बेबदीले चाहिँ बस्दै गर, अनि हामी आउँदैछौँ टेम्पोमा भन्नुहुँदैछ है। अब कुन बाटोबाट आउनुहुन्छ होला त? अब यो बाटोबाट आउनुहुन्छ कि यो बाटोबाट आउनुहुन्छ? सो let's see, मलाई चाहिँ जहाँसम्म लाग्छ यो बाटोबाट आउनुहुन्छ जस्तो लागिरहेछ, हेरौँ है त। सो गाइज फाइनली बेबो दिदी आइसक्नु भएको छ, अगाडि हेर्न सक्नुहुन्छ रेड टेम्पो आइसक्यो। सो या चक्करघट्टी
हेलो
यतापट्टि हुनुहुन्छ। हाई बेबो दिदी नमस्ते, बा प्रिटी भएर आउनु भएको रहेछ।
नमस्ते।
ओहो भाइरस भेना नमस्ते।
अब यस्तो हाम्रो अहिलेको एउटा कुरा भनौँ, तिमी त अहिलेको जल्दो बल्दो इमरान हासमी
हजुर भन्नुहोस् न। ल दिदी हामी कुन साइड जान्छौँ अब?
आयो कुरो। अब हामी कता जाने? अब त्यहाँ त गइसक्नु छैन हेर भाइ है, त्यहाँ त लोक अहिले नै भिड भइसकेको छ क्या।
हो भिड छ है। हजुर
नमस्ते आन्टी, के छ हौ? धेरै समयपछि भेट भयो। ओहो ल है, यो चोटि चाहिँ नरुम है, हामी मेकअप गरेर आएको छौँ, गाह्रो पर्छ फेरि रुँदाखेरि।
इमोसनल
अब कतातिर जानु त?
भनेपछि अब हामी अलिक खाली एरियातिर जाउँ, यतातिर जाउँ होला।
यतातिर पनि जताततै त्यही बालुवै छ, कोसी छ, जता गयो नि भयो नि होइन, वारपारै त्यस्तै छ।
नभए चाहिँ उतैतिर जाउँ न त है, अलिकति यता उतै खाली होला कि उता अलिक भिड होला, त्यही भएर ल त्यही जाउँ।
हुन्छ ल साथीहरू, धेरै पछि आमा छोरासँग भेट भइसकेको छ है। लु हामी वहीँ पुगेर अब डिस्कस गरौँ है।
हस् हुन्छ हस्।
मेकअप गरेर राम्रो भएर आइछ त।
एकदम प्रिटी। एकछिन है। सो अलिकति हामी अगाडिबाटै हिँड्नु पर्ला। दिदी हामी यो एरियातिर कस्तो लाग्छ हजुरलाई? हेर्नुहोस् त खाली पनि छ,
हुन्छ हुन्छ
यतैतिर छिर्ने त? ल जाउँ मम्मी, त्यसो भए यतैतिर जाउँ।
गाडी भिडाउन मिल्ला
अँ मिल्छ मिल्छ, यहाँबाट मिल्ला सायद है।
है। अहिले त
सब रेस्टुरेन्ट खोलिसक्यो भन्नुहुन्छ कि। सो गाइज अब चाहिँ यहाँ हामी लोकेसनमा आइसकेको छौँ। अब यहाँ हाम्रो भिडियो सुट हुन्छ। So super excited for that. Yeah हेर्नुहोस् यहाँको भ्यू कस्तो छ है। अब यहाँ हामी यताबाटैबाट घुमाउनुहोस्, यताबाट घुमाउनु, उता उता अगाडितिर लग्नु। ल ओर्लिन्छु नि त ल ल।
उता घुमाइदिनु।
सो गाइज अब म चाहिँ यतातिर जाँदैछु है। अब चाहिँ हामी जाने भनेको चाहिँ यतातिर चाहिँ हो। सो गाइज उहाँहरू पनि आउनुहुँदैछ। सो मलाई चाहिँ आज फेरि एकदमै धेरै लाज लागिरहेछ। बा बेउ दिदी त फ्री भएर आउनु भएको छ है, म त हेरा हेरै भएँ। सो अब चाहिँ हामी यहाँबाट जान्छौँ। सो हाम्रो लोकेसन हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो दामी छ हेर्दाखेरि नै वाउ टाइपको छ। ड्रोन उडाउनु पनि मजा आउँछ यस्तो ठाउँमा, क्लियर कट एरिया छ है त। सो हेर्नु एकदम खडा छ।
फर्स्टमा कुन बाला गर्ने?
फर्स्टमै हामी त्यो यो धुरन्धर धुरन्धर हजुर
दुलन्दर फर्स्टमा दुलन्दर हान्ने हो। कालो लुगा लाउनु पर्ने भएन।
हो, कालो लुगा लाउनु पर्ने हो। म मेरो उयो पनि लाउँछु, खोइदिनु त म।
आज साँच्चै साँच्चै टप्टेन
आज त लास्टै हिरोइन देखाएको छ अरे हजुरले।
साँच्चै हिरो देखाएको छ भनेर भन्नु।
ए अब कहाँ अब हामी तानेर गएनौँ क्या, अब हामी खतरा भएपछि हामी खतरा खतरा गर्नुपर्ने हुन्छ क्या।
हो सही हो दिजु,
साँच्चै हिरो देखिरहेको छ है। अप्ठ्यारो बाटो दुलै दुलो, अब कसरी निकाल्ने गाडी चाहिँ?
देखिरहेको छ है। सो गाइज म चाहिँ यहाँबाट स्कुटर हाल्न लागेको छु है, बिस्तारै स्लोली, लडिँदैन, ठिक छ।
बिस्तारै बिस्तारै उताले लड्ला चाहिँ पवन, यस्तो अप्ठ्यारो बाटो छ, दुःख छ नि।
सो या
भइहाल्यो। अब माथि झोला लिएर
अब माथिबाट लुगा लिएर आउँछु ल।
भइहाल्यो।
ल
हामी यस्तरी आएको छ होइन, भिडियो बनाउन आएको हामी, के देखाएको हामीलाई पनि अब नयाँ नयाँ भिडियो बनाउनु मन छ, त्यही कारणले अब झोला लिएर आउँदैछ।
मम्मी यता यता। सो गाइज मैले झोला लिएर आएको छु, लुगाको झोला।
हामी सबै माया गर्नुलाई आज हामी धेरै खुसी छौँ। किन खुसी छौँ भन्दा हामीलाई एकदम मनपर्ने हाम्रो बेबो एकदम हिम्मतली नेपालको चेलीसँग आज हामी भिडियो बनाउँदैछौँ।
सो गाइज मैले नि अब लङ कोट लिएर आएको छु, लङ कोट लाउन लागेको छु। यसरी मेरो माइक यहाँ रहेछ, लङ कोट लाउन लागेको छु है। अब लङ कोट लाउँछु नि, एउटा फिता ओढ्छु है त। So let's see. So yeah यो कोट लाउँछु म अहिलेको लागि चाहिँ। अनि त्यहाँपछि माथिबाट एउटा यो ट्याग नै रहेछ है, तर मेरो कपाल हावाले उडिरहेछ, मिलाउनु पर्ने छ, काइयो पनि हान्नु पऱ्यो।
काइजो नगर्नु, त्यस्तै राम्रो, त्यस्तै राम्रो छ हौ पवन, त्यस्तै राम्रो छ।
होइन हान्नुपर्छ मम्मी, धेरै बिग्रियो भने त लास्टै नराम्रो देख्छ अति।
दिदीले गुन्द्रुक बनाएर राख्छ कि दिदी तेरो जस्तै।
ए दिदीको र मेरो सेम छ।
यसको लङ्कोले दुईजनाको मेरो झन्
अँ दिदीको लङ कोट मेरो लङ कोट
भन्न भन्न दिदीले भन्न, दिदीलाई भन्न।
सेम सेम छ त कोट, सेम लङ कोट मेरो पनि त्यस्तै छ।
मिल्यो है आज।
म त यो पोहोर परार त्यही फोटो पठाइन मैले तिमीलाई, त्यहीँ एकचोटि लगाएर नलाएको क्या, म पातलो भएर मलाई ठुलो भएको क्या, नलाइ बसेँ।
हजुर ए
तर अरू बेला पनि राम्री हो त्यसै, झन् आज त
स्पेसल।
झन् आन्टीले भनिदिनु भयो सकियो क्या सकियो
ज्वाइँ के छ खबर आज त झन् कस्तो
मेरो बुढी त अब त मेकअप गरे पनि नगरे पनि राम्रै लाग्छ आफूलाई। के भन्नु, कपाल देखिरहेछ।
साँच्चै राम्रो देखिरहेको छ आज त। के भएको पाउने हेर त, के भएको थिएन अघिदेखि?
के भयो मम्मी?
ए भइ त भइरहेको रहेछ।
भइरहेको।
भइरहेछ। अब कहिले के छ अरू प्लान तिम्रो? सुटहरू कस्तो हुँदैछ?
अहिले हामी चाहिँ यहाँ जाँदैछौँ दुईजना गुन्डा।
हामीले चाहिँ अब यस्तो कालो कालो लुगा लगाएर गुन्डा भएर कस्तो गफ गर्नुपर्छ भने अब हामी स्मग्लिङको कुरा गर्नुपर्छ।
हो हाम्रो धन्दाको कुरा गर्नुपर्छ अब।
हेर हामीले यो कोशीबाट 2 ट्रक बन्दुक अनि 5 ट्रक गाँजा पारी पठाउन सक्यो भने यो कोशीमा हाम्रो राज हुन्छ, हामीले राज गर्नुपर्छ यहाँ।
हजुर हो 5 टका 5 टका गाजा। हो सही।
ओ कति पछि भेटेर नि होला, कस्तो खुसी रमाइलो लागेको क्या।
यस
टाइम निकाल्न आज लास्टै गाह्रो छ। तिमी बिजी फेरि डिस्टर्ब गर्ने कुरा नि आएन है।
होइन
कहाँ देखाउनु त
जस्तै यसरी यहाँ अगाडि ल्याइदिनु ल, यसरी अगाडि यता।
यस्तो राउन्ड हान्ने
यस्तो लिएर यहाँ यस्तो घुमाउने।
हजुर
अँ त्यहीँदेखि आइज अनि यहाँदेखि यस्तो घुमाइँदैन
म त भुइँतिर बसिहाल्नु पर्यो,
एकछिन है, यहाँ धुलो उड्छ
यता आउनुहोस् त, सबैजना यता आउनुहोस् ल। धुलो उड्छ फेरि।
धुलोले मार्ने रहेछ नि त।
ल रेडी,
होइन त्यो
आज यस्तो दामी लोकेसनमा आएको छौँ नि हामी, त्यो पनि मनपर्ने
हल्का म हाइट गरिहाल्छु।
ल गाइस, हामी चाहिँ यहाँनिर इन्डियन भाइब ल्याउनुको लागि अटो घुमाउँदैछौँ धुलोवाला।
मान्छेसँग आएको छौँ, यति राम्रो मान्छेसँग आएको छौँ नि। मेरो बेस्ट
ल
ओके भयो।
भयो, कम्प्लिट भयो।
एकछिन हेर्छु ल कस्तो आउँदो रहेछ त्यो।
हेरौँ त
एकछिन यहाँबाट चाहिँ यो कट चाहिँ दामी छ क्या, यस्तो घुमेर स्मार्टै यहाँ रोकेको भए चाहिँ सही हुन्थ्यो, तर अलिकति उता गयो नि तर ठिक छ, यस्तो गर्दा पनि भयो, नत्र एकछिन चक्का रोकेको मात्रै देखाउँदा पनि हुन्छ एउटा।
भाइले कन्सेप्ट चाहिँ सोच्ने हो।
ल
हामी त पागल हुन्छ नि यत्रो गर्नु पऱ्यो भने त।
ल
बरु 15 मिनट मुख 15 सेकेन्ड मुख हल्लायो भइगयो है। यत्रो गर्नु थाल्यो भने त मेरो त जिन्दगी सत्यानाश हुन्छ।
दिदी हजुर यतापट्टिबाट निस्किनुहुन्छ, म यतापट्टिबाट निस्किन्छु। यस्तो गरेर यो जस्तो यस्तो गरेर
31 पऱ्यो।
अनि अस्ति 85।
यस्तो गरेर यस्तो हेर्छु ल।
पहिलो छ
ओ my God यार, मारो इन्ट्रीले।
अरू जति भए पनि बोल्ने भएको छ नि यो सबै बनाउँदा बनाउँदा पहिले वर्ष
ठिक छ यो सही
ओहो,
फेरि
आएको छ है।
म त लत गुन्डे नि देखाए त पुरा।
बाध्यता गर्छ नि दिदी।
ल म मेरो क्लिप खिच्दिनँ अब एउटा।
साँच्ची कता पो घर तपाईँहरूको त?
हामी तर्रा
हाम्रो त्यही हो त नि,
तर
ए तर
चौतार चौक उफ्रिएर त्यो खुट्टा मात्रै देखेको होला, मेरो खुट्टा मात्रै देखेको होला है, या तल यो माटोमा
नजिकै हौ
उफ्रिन त चस्मा
भाइ।
ए उयो गर्दा हुँदैन त, मदर सिपाराले यस्तो
एउटा मात्रै
ज्वाइँले सिकाउनु पऱ्यो है ल।
आमामा
यस्तो भएर
ओहो
म गर्छु, बवाल लाग्यो मलाई।
यस्तो भएर त अझ यस्तो भएर त।
के गर्नुहुन्छ दुईजना त्यही गरौँ न त बरु, सही देखिन्छ है।
हो गर दुईजना एक एकपट्टिबाट। हो त्यो राम्रै हो ज्वाइँले।
ल चस्मा लाउनु, चस्मा दिनुहोस् त बाबु।
तर अलिकति अल्गोलाई त गाह्रो हुन्छ कि हो त्यहाँ, के ठिक हुन्छ तर होइन सुरुमा खुट्टालाई फालेर जिउ जिउ गर्ने क्या, एकचोटि चेक गरेर कस्तो देखिन्छ भन्ने चाहिँ नदेखोस् न।
हजुर खुट्टालाई खालि ल भनेपछि ल एकचोटि गर्नुहोस् त, म भिडियो खिच्दिनँ यत्तिकै। हजुर
हो त्यस्तो
तर फेसमा चाहिँ एटिट्युड हुनु पऱ्यो है।
फेसमा एकदम
ल है त एकदमै ल रेडी है त।
स्माइल हुनु भएन क्या, एटिट्युडले भरेको हुनु पर्यो त।
हाम्रो त नेपालको नम्बर 1 हिरो हो नि त नि।
ल एकैछिन है, एकैछिन एकैछिन है,
त्यहाँ उता पल्लोपट्टि देख्दैन फेरि।
होइन देखिन्न, ठिक्क हुन्छ के हुन्न। ल एकछिन है, 1 2 3 एन्ड गो।
1 2 3
ए हो है साँच्ची म त्यहाँ थिएँ नि त है।
त्यही त भनेको त, यहाँदेखि हुनु पऱ्यो क्या, यो यहाँदेखि काट्ने हुनु पऱ्यो क्या।
त्यसो एकैछिन एकैछिन यहीँबाट चाहिँ सही सही हो ल त्यही गरौँ नि त एकचोटि। ल रेडी है त। हजुरले निक्लेर अनि त्यस ठ्याक्कै यता अगाडितिर हेरिदिनु है, साइड लुक्स। ल रेडी है त, 1 2 3 एन्ड गो। ओहो मारेन त।
एकदम एकदम बिटकमा क्या।
ज्वाइँ तपाईँ र म चाहिँ क्यामेराम्यान हो नि त आज।
हजुर
ल ठिक छ। अब मेरो जुत्ता लास्ट फोहोर भएछ, त्यो पनि एकछिन है। कस्तो गरौँ भन्दाखेरि घाम यतापट्टिबाट आइरहेछ भनेपछि त्यहीबाटै हिँडेको राम्रो होला। यतापट्टि ब्याकग्राउन्ड छ, कसको कल आयो?
ए उयो होइन र यो दुईपट्टि अटोबाट यस्तै
विशाल मामाको कल आएछ। नत्र अटोबाट हिँडौँ न, हजुर यता साइडबाट हिँड्नुहोस्, म यता साइडबाट हिँड्छु नि त है। यसो गरौँ, यो वेमा है, यस्तो गरेर टाक खोल्ने, अनि टाक चाहिँ अलरेडी खोल्दै होस्, हजुरले यस्तो मात्रै गरिराख्नु, च्यापे च्यापे समातिराख्नु यस्तो दुईजना जस्तो है।
यहाँबाट यस्तो आएर दुईजना भेट भएर चाहिँ सँगै आउँदाखेरि ठिक हुन्न? खोलेको यस्तो खुल्ला अनि त्यसपछि चाहिँ
ल म अब यता आउनु, क्यामेरा म सिकाउँछु हजुर।
आफ्नो गर्ने
होइन बन्दुक ल्यायो भने त फेरि गाइडेन्स लाग्छ नि भिडियोमा।
हो त नि,
ए हो,
ल है मम्मी, अब यो कस्तो भन्दाखेरि हामी दुईजनाको चाहिँ यही इन्ट्री हुन्छ यसरी देख्नुहुँदैछ। अलिकति यता आउनुहोस् त, अलिकति क्लोज, यत्तिकोमा खिचिदिनु ल मम्मी, यत्तिकोमा ठ्याक्क है। ल ल भयो, ठिक छ।
ओहो दामी छ यो त।
कडै छ
यहाँ त्यही तँलाई मन परेन।
होइन, हाम्रो यो सब चाहिँ मिलेर आज बब्बालै भयो कि यो।
दामी देख्यो है।
मिलेकै हो आज चाहिँ।
यो भएन, यो अर्को चाहिँ
ठिक छ ठिक छ।
तर कडा त कडै आएर रहेछ है।
फेसको उयो पनि ठिक छ।
दामी आएको छ भने छैन भने अर्को त्यो पनि हानिदिन्छु।
तर होइन अर्को टेक हान्नुपर्छ कि मम्मी, अलिकति क्वालिटीमा चाहिँ।
हो दामी छ भने किन त?
अर्को टेक हान्नु होइन एक टेक हान्नु न एकचोटि, किनकि यसो यसो खिच्नु ल मम्मी।
अझ झन् योभन्दा बबाल भइहाल्छ कि
अब चाहिँ त्यो एकछिन यो क्यामेरा अफै गर्नु, सुट भइरहेछ गाइज। ल यो अफ गर्नु। Ready, 1 2 3 go.
दामी छ, साँच्चै दामी छ यो त।
Okay ठिक छ।
दामी छ,
त सँगै भएको है।
सही त सही, तर किन ब्लर आउनु खोज्यो कि के हो यो?
दामी छ हौ अन्तिमसम्म नै होइन?
एकैछिन है, यस्तो ब्लर त नआउनु पर्ने।
कस्तो त्यो घरले पनि सुहाइराखेको
4K 24 60, त्यो ब्लर हो कि आँखा ब्लर आएको छ हेर्नुहोस् त, कि मेरो आँखा त्यस्तो हो?
खुट्टा जुत्ता त अर्कै हुनेछ यहाँ त।
खै। म त सबै राम्रै लाग्छ।
ड्रोनको सुट पनि हाल्छ नानीले। अहिले ज्वाइँले पनि हाम्रो ज्वाइँ पूर्वभन्दा धेरै बोल्नु हुँदैछ।
सिङ्गल गरिदिन्छु म। यस्तो गर्दै मलाई हेर्दै गरेर यस्तो गर्नु, गर्दै हेर्दै गरेर गर्नु न। यस्तो गर्दा पनि भयो, चस्मा खोलेर गर्दा पनि भयो नि त है। ल उतापट्टिबाट आउनुहोस्, मलाई हेरेर यस्तो गर्नु ल, त्यही इमेजिन गर्नु।
अलिक बिटके मुख छ यो।
एकदमै अलिकति अगाडि नै आउनुहोस्, यहाँ आइसक्नु भएको छ यहाँबाट चाहिँ।
यहाँ
चस्मा ट्याक्क खोल्ने, हिँड्दा हिँड्दै यता हेर्नुहोस्, हिँड्दा हिँड्दै चस्मा खोल्ने नि गर्दै यस्तो।
तिमीतिर हेर्ने।
मतिर हेरेँ अनि त्यसपछि म पनि त्यतै हेर्ने गर्छु यस्तो गर्नु।
ल यसरी।
ओके वाउ, ल ठिक छ,
ल ल ल
दामी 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 दामी।
ल रेडी,
ल, म त सुटिङमा नि यस्तै गरिरहेको छु, हाँसो।
पहिले त्यति साह्रो बोल्दैन थियो नि यो, अहिले निकै अब बानी भयो यो।
ल ठिक छ, रेडी है त। ल 1 2 3 एन्ड गो, आउनुहोस्।
भयो।
ओहो ल ठिक छ।
ए हाँसेछु नि त।
ए होइन त ठिक छ हजुर, हाँस्नु, म चाहिँ एटिट्युड देखाउँछु किनकि हजुर यही गर्दा पनि पर्फेक्टै देख्छ होइन।
ए हो, ल
यस्तो गरेर चस्मा खोलो, अनि चस्मा खोलेर यो ठिक छ कि अझै गर्नुहुन्छ टेक?
हुन्छ होला।
ल म मेरो गरिदिनु यो सेम, अनि हामी अरू अरू गरौँ अनि सकिहाल्यो यो। सो गाइज हाम्रो चाहिँ क्यामेरा फोनबाट खिच्ने पार्टहरू सकेर चाहिँ हामीले चाहिँ ड्रोनवाला युज गर्न आँटेका छौँ। यहाँ ड्रोन यहाँ छ, रिमोट यहाँ छ, रिमोटलाई पनि रेडी बनाउँदैछु। रिमोट देख्न सक्नुहुन्छ तपाईँले। सो गाइज अब चाहिँ हाम्रो ड्रोनवाला फुटेज हुन्छ, त्यहाँपछि चाहिँ हाम्रो एक दुईवटा फेरि फोनको सर्ट हुन्छ, सकियो है त।
आहा साथीहरू, आज मौसम कितना सुहाना है। धन्न म अटोमा आएँ, मेरो कपाल अलिकसँग जस्तो छ, तर पनि मैले त्यो क्लिप चाहिँ हालेको छु नि त होइन। त्यसमा चाहिँ मेकअपहरू पनि नबिग्रोस् भनेर, कपालहरू
यो ड्रोन सुट हुँदैछ अब।
सो गाइज म चाहिँ यो ड्रोनको लेन्स चेक गर्दैछु कतिको आउँदो रहेछ भनेर।
नबिग्रोस् भनेर चाहिँ म अटोमा आउनुको मेन कारण त्यो हो। अनि ड्रेसहरू चेन्ज गर्न पनि सजिलो हुन्छ, अर्को ड्रेसमा पनि हामीले बनाउन पर्नेछ होइन।
आज हाम्रो हिरोनी आउँदा हुँदैछ।
अनि यहाँनिर चाहिँ अब हाम्रो ड्रोन उडाउने कार्यक्रम छ है।
डोडन सुट भाइ, डोडन सुट,
अब हुन्छ ड्रोन सुट। के हुन्छ अरे बुढा?
डोडन सुट, डोडन
होइन होला हौ त्यस्तो त।
ल है त मम्मी त देखाउनु, ल उडाएँ त मैले, उडाएँ दिदी, ओके ल है त, ल
ल ठिक, ल ओके।
जय हो जय हो जय हो।
जय हो।
डोडनको जय हो।
ल तपाईँ
ल
घुमाइ घुमाइ हेर्दैछ,
घुमाइ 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 हेर्दैछ अरे।
घुमाइ घुमाइ हेर्दैछ, मुन्टो फर्काइ पनि।
ल ठिक छ है त। अब यसमा चाहिँ मम्मी कसो गरौँ भन्दाखेरि अब एकछिन अलिकति खुल्ला एरियामा क्यामेरा हाल्नु त। दिदी आउनुहोस् त यतापट्टि, चस्मा खोलिसक्नु भएको छ ल, अब राख्दा हुन्छ।
ल के गर्ने बाला छौ
यस बाँसमाथि चाहिँ कडा हुन्छ अब हाम्रो, बिस्तारै है बिस्तारै।
गाई गाई
त जुत्ता त भिजाउनै पर्ने थियो है मैले त, सेतै भइसक्यो।
अहिले त नभिजाउ एकछिन, माटो बोक्छ पो।
ल गाइज अब चाहिँ हाम्रो सुट हुन्छ यहाँ। सो गाइज अब चाहिँ हाम्रो अर्को फुटेज हुन्छ, त्यहाँपछि हाम्रो लगभग भिडियो सकिन्छ। सो अब हामी एउटा लास्ट फुटेज लिन्छौँ है त। ड्रोन यहाँ छ मसँग, पनि ल्याइन्छ, यो रेकर्डै छ यो भन्नु। ल रेडी
अब सुट हुँदैछ, ड्रोन सुट हुँदैछ। अब हाम्रो ड्रोन कुदाउनु हुँदैछ हाम्रो ज्वाइँ साहबले।
भयो
अनि यता
भयो।
राख्ने कि एउटा बाहिर राख्ने?
रेडी बेना गो।
आज यस्तो सुट छ कि आज मम्मीले
कता भयो? उयो भन्दा नि यो त धेरै यता आयो त।
एकछिन के हुन्न, एकछिन हेरौँ न, एउटा क्लिप मात्रै हाल्नु पुगिहाल्यो, म स्लोमा हाल्नु हाल्छु।
घरमा टाँसी लाएर त भयो भयो भयो।
ल यस्तो गरेर चाहिँ कस्तो आएछ हेर्नु, सही आएको छ त बा, यही चाहिएको त। एकछिन कट भएछ नि, ए कट भएछ, फेरि एक सर्ट लिउँ न त त्यसो भए, कट भएछ।
हो यहाँ चाहिँ यता छिरो क्या।
फेरि एकचोटि
ब्याक गर्दै गर्दा हुन्छ
यसो गर्दा हुन्छ होला। अब त्यहाँदेखि त हो, त्यहाँदेखि अलिकति
कि सिधै ल्याउँ कि घुमाउँदा चाहिँ अलिकति बेस्ट देखिएको थियो, तर नि यसरी घुमाउँदाखेरि अलिकति बलिउडै देखिन्छ,
घुमाउँदा चाहिँ दामी देख्छ क्या। कि माथिबाट सिधै यस्तो घुमाउँदा हुँदैन?
फेरि घरमा चाहिँ हल्ला भन्नु ए
तर
तर हुँदैन।
ठोकेला।
हुन्छ, तर यस्तो देखिन्छ कि यस्तो यस्तो तरिकाले देखिन्छ कि। हेर्नु है, जस्तै हेर्नु है, हाम्रो फेस पनि देखिने भएन, कता भयो यसरी हो, ठाउँ मात्रै घुमे
ठाउँ मात्र घुमे जस्तो देख्ने रहेछ।
ए है,
यस्तो देखिन्छ।
जस्तै यो भयो नि, हामी मात्रै भयौँ नि, यसो घुमाउँदा यसरी त देख्यो, यस्तो त भयो, अन्त नराम्रो देख्यो नि त।
ए अँ ए हो,
यो अहिलेको बेला क्लिपलाई चाहिँ मिलाउनु सकिन्छ हामीले। पोस्ट गरिदिन्छु। ल बेबो दिदी चढ्नुहोस् अगाडि।
आजको ड्रोन सुटको क्यामेराम्यान चाहिँ पाइलट,
म आज पाइलट।
ड्रोन पाइलट हो सही। ल अब यो हजुरले यस्तै टेम्पोसँग यसरी लग्नु न
ड्रोन पाइलट आज हाम्रो ज्वाइँ।
हल्का घुमाउनु भने त्यो स्पिड कुद्छ होला नि त नि फेरि।
है। उहाँले जति स्पिडै कुदाउनु भयो भने चाहिँ तपाईँले पनि स्पिडै गरिदिनु ल।
ए हो ल, फेरि घटना छ।
यो रेकर्डमै छ है मम्मीहरू, तपाईँ नि यता आउनुहोस् ल।
ओके, अलिक हामी यता आउनु पर्ने भयो।
सिधै एकैछिन यो अहिलेकै ठाउँसम्म लग्नुहोस् ल। Ready 1 2 go. Drone चलेर
खोइ ड्रोन चल्यो त नि।
ड्रोन खोइ कुदाएको
फेरि फेरि ब्याक।
चलिरहेछ त नि,
नै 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 अर्को अर्को जोयस्टिक हलाउनु भयो तपाईँले फेरि यता।
घुमेन।
ल म गरिदिउँ पवन।
होइन होइन के हुन्न, ब्याक गर्दै गर्नु ल।
ड्रोन त जहाँको त्यही छ त।
ब्यागै गर्दैन नि।
होइन उता उता टेम्पोमा भनेको यस्तो कि छैन छैन घुमेको नि त ठिक छ।
ड्रोन आउँछ र तिमी जहाँको त्यही छौ नि।
यो सर्ट पनि दामी नै छ है,
अब यहाँ पनि दामी छ, यहाँ पनि अगाडि अलिकति ल उत्रेको
तर उत्रिहालेछ।
हामी
तर यो क्लिप चाहिँ सही नै आएको छ। यो चाहिँ ठिक छ है।
त्यसलाई नै मिलाएर स्लो स्लो गरेर यही गर्नुपर्ने हुन्छ।
यो चाहिँ हेर्नु है उहाँले बब्बाल किसिममा छ यो वाला सर्ट चाहिँ बब्बाल।
होइन, अघि अलिक छिटो खिचेको थिएँ नि त मैले, अलिक छिटो घुमाउनु पर्ने रहेछ क्या,
यो हेर्नु कस्तो दामी आएको छ कि यसै ल भइहाल्यो यो वाला सक्यो धुरन्धरबाट।
धुलानु सक्यो, लुगा चेन्ज हो।
अलिअलि क्लिप हाल्दा भइहाल्यो नि।
लुगा चेन्ज हान्दैन के हजुरले के खिच्नुहुन्छ कालो ड्रेसमा?
होइन भयो, कालोमा काम।
ल गाइज यहाँ बेबो दिदी चाहिँ रेडी भइसक्नु भएको रहेछ, अब पालिरह्यो मेरो। सो म पनि रेडी भएर आउँछु है त दिदी।
ल ओके,
ओके हस्। सो गाइज म पनि रेडी भएर आउँछु। म चाहिँ त्यही ब्ल्याक आउटफिटमै थिएँ, दिदी चाहिँ रेडी भइसक्नु भएको रहेछ। सो अब मलाई ढिलो भयो, म चाहिँ फोटोसुट गर्दै थिएँ कि त्यही भएर चाहिँ ढिलो भयो। गाइज मेरो हालत त्यस्तो भइरहेछ हेर्नुहोस् गाइज, जुत्ता पनि हालत पत्ली छ मेरो जुत्ताको, यस्तो छ हालत। सो म अलिक पर गएर देखाउनुहोस् मलाई, अलिकति थोरै पर गएर मलाई नि फुल हो। सो गाइज म यो जुत्ता खोल्ने ट्राई गर्छु। खुट्टै दुख्यो मेरो त सुट हानेर हानेर, तर आज यो भिडियोमा त्यस्तो टाइम लागेन नि मम्मी, त्यस्तो दुःख नि एकैछिनमा भइहाल्यो।
छिट्टै भयो, तर धेरै धुलोहरू छ नि यहाँतिर। आम्मामा यस्तो दामी ठाउँमा हामी आएको छौँ नि। आम्मामा हेर्नु, सबैजनाले हामीलाई माया गरिदिनु होला। अब हामी सधैँभरि ल्याउनेछौँ, युट्युब बनाउँछौँ हामी सधैँ आमा छोरा मिलेर। सबैजनाले माया गरिदिनु होला। आज झन् हाम्रो बेबो बहिनीलाई भेटेर हामी धेरै खुसी छौँ।
म लड्छु होला एकैछिन।
एउटा भिडियो बनाइसक्यौँ, अब फेरि अर्को भिडियोको लागि कपडा चेन्ज गरेर पवनले पनि गर्दैछ र बेबो बहिनीले पनि गरिसक्यो नि।
रेडी। सो गाइज फाइनली मैले ड्रेस चेन्ज गरिसकेँ, दिदीले पनि ड्रेस चेन्ज गरिसक्नुभयो।
मैले पनि गरेँ, म त झन् कति पुतली भइछु।
तलबाट माथि, ओ my God pretty भेना त मक्खै हुनुहुन्छ आज बा।
ए म त ड्रेस यही एउटा
सो गाइज अब चाहिँ हामी अब अर्को भिडियो सुट स्टार्ट गर्छौँ। सो अहिलेको लागि चाहिँ ल मम्मी पक्रिनु।
लुगा पनि कस्तो राम्रो देख्यो आज त हाम्रो हेर्नुलाई त।
हो, यस्तो मैले फर्स्ट टाइम लगाएको।
ओहो
म यस्तो रिल्सहरू सुटहरूमा मात्र अनौठो अनौठो लुगा लाउँछु। नर्मल डेमा त मेरो तपाईँहरूले गति त देखि नै रहनु भएको छ होइन?
होइन, सबैतिरै राम्रो छ।
ठिक छ, thank you. फुलबुट्टे लुगा लगाइछ आज।
हेर्नु न मेरो फोटोहरू,
ओहो हो हो हो,
यो भयो।
छैन,
यसोमा त यहाँ कसम हो कसम।
ओ my गड हेर्नु त बा।
यो लुगा चाहिँ अलिक यसो गर्नुपर्ने हुन्छ होइन? खुट्टा चाहिँ देख्नु ल। कसम हो कसम कसम हो।
त्यो ज्वाइँले कति चस्मा लगाएको।
होइन उसले लगाइदिएको,
आमा
ए
उसले हात गरेर धरेको।
थापिराख हात ल।
ल ल
कस्तो खालको चढ्छु भन्नु पर्यो, म त यस्तै।
अघि कि टिकटक बनाएको कि यसरी नै लडेको भिडियो सुट भयो। यसो गरेँ मैले त होइन, यसो गर्छु अनि यसो गरौँ है भनेको, उसले त भुलेछ, म त सुतेँ भुइँमा ढाड टकटकाउँदा टकटकाउँदा बालुवा लाग्यो।
यहाँ सुन न, यसरी चढ्छु भनेको म त यसरी हातले यसरी घुमाउँछु भने।
अँ यसरी क्या होइन, यसरी चढ्छु भनेको क्या।
ए
बुझ्यौ?
म त यस्तो गरिरहने क्या। ल
ल 1 2 3। कसम तिमीसँग कहिले हुने छैन।
ओहो
दामी देख्यो।
आहा, म त हिरोइन जस्तै आएछु त, हेर्नु त।
अनि हो त कस्तो राम्रो खिच्यो।
अर्को यो पनि ठिक छ है।
हिरोइनले पनि फेल खायो, हिरोइनले पनि फेल खायो है त।
सबैभन्दा दामी आयो।
अर्को
कस्तो वाला भन्नु
ल सुट हुँदैछ आजको हिरो हिरोइनीको।
ल यस्तो यो हात ल्याउ त, यस्तो पाला
हजुर। ल
ल है, अँ ल है,
राम्रो आएछ। हामी यता हेर्ने ल।
अँ बे अलिक नहाँस न तिमी बे।
ए म त हाँसिहाल्दो रहेछु फेरि।
अरू अरू
अरू त अब के आलु आउनु पर्यो, फोटो खिच्न आउँदैन।
होइन होइन
हो त्यसरी सिधा सिधा अगाडि यस्तो यस्तो पाराको हुन्छ नि,
सिधा सिधा गर्नु पर्छ। हो त्यस्तो, त्यस्तो दिदीको हातमा राख्नु, त्यसो दिदीको राख्नु केही हुँदैन।
लुगाको मुढ हो त्यस्तो अगाडि अलिकति खुट्टा लिएर दुईजना हो त्यस्तो खालको। ल
क्यामेरामा नहेर्ने होइन।
अनि क्यामेरामा हेर्दा भयो।
क्यामेरामा हेरेर हाँस्दा पनि हुन्छ।
क्यामेराम्यान यता हुनुहुन्छ ज्वाइँ साहब, यता आजको हिरो हिरोइनी, भविष्यको कर्णधारहरू दुईजना।
हो हाँस है। ल ल एकछिन काम हुँदैछ।
हाल्ने हो कि।
कहाँ काम हुँदैछ,
साह्रो हँसाउने आउनु चाहिँ त संसारमा यतिको मान्छे त पाउनु चर्को छ।
काम हुँदैछ अरे।
यो
मेरो कपाल लास्ट बिग्रेछ क्या, तर
यो दामी, यो वाला पोत चाहिँ राम्रो आएको रहेछ। यो यतापट्टि लाउ त, यो दामी आयो।
मेरो कपाल लास्ट बिग्रेछ।
दामी आएको छ।
हो माथि बस पवन दिदी तल।
म यहाँ बस्नु पर्यो।
अँ
ए म यहाँ माथि बस्नु ल, यो वेमा चाहिँ
हो त्यहाँ हो यो एकचोटि यो हेरौँ ल।
कता कता बस्छौ मिलाएर बस न।
अँ यो ठिक छ बुढो यार।
ल यसो गर्नु
हो दामी छ, दामी छ। हो ल
खुट्टा मिले बुढा, खुट्टा फेरि त्यस्तै छ।
अँ ल है
दामी छ, दामी छ।
उता हेर्छु त
स्याड फेस अलिकति इनोसेन्ट खालके।
किनभने म चाहिँ पारी हेर्नु पर्यो।
अँ नहाँस है, स्माइल नहोस् क्या। अँ
ल उता हेरिदिउँ एकलट।
यता ल
ल हेरौँ खै।
जस्तो लाग्यो हुनु चाहिँ।
एकछिन काम हुँदैछ त। साँच्चीकै एआई युज गर्छ नि त स्यामसङले त, राम्रो हो।
यो ठिक छ, यो ठिक छ होइन?
यो कडा आएछ।
खुट्टा यस्तो गर्दा सुहा छ कि यस्तो गर्दा?
एकछिन ल अगाडिकोलाई। ए अँ त्यही ठिक छ, त्यही ठिक छ, अगाडि देख्नु पऱ्यो नि त।
अनि अघि नै त राम्रो आएको थियो, अहिले त कस्तो कौवा बिरयानी जस्तो खुट्टा आएछ। के भएछ खुट्टालाई अचानक? ए यसरी बसिदिउँ कि म त।
नभए एउटा एउटा तेन्द्रा चाहिँ झुन्ड्याउँ नि त्यता।
तेन्द्रा
यो पनि ठिक छ ल है।
ल
एकछिन ल त्यत्तिकै ल। अब एउटा यस्तो यस्तो त्यहाँ टाउको राख्नु मिल्छ?
मिल्छ मिल्छ, केही आफ्नो आफ्नै एउटै दिदीभाइ त हो, के हुन्छ।
हो त, हो त, हो एउटा ल।
मिलिसक्यो त्यहाँ।
अँ यो भस त लाग्यो किन काम हुँदैछ ल यार, यहाँ त अर्को आएछ त नि।
भयो खै हेरौँ। हो कसम
हो कसम है ल कडा है त।
ठिक छ, ठिक छ ल।
यहाँ हामी स्पिकर रेडी भइसकेको छ, अब हामी गीत बजाएर नाच्ने हो।
नाच्नु थाल्ने, कुद्नु थाल्ने। ल साथीहरू फेरि अब अर्को सुट सुरु। वेब तिम्रो फोन खै?
मेरो फोन बोक दियौ। हो कसम कसम हो कसम। साथीहरू हामी कसम तिमीसँग कहिले हुने छैन दूर ए मेरो हजुर अरे क्या।
कसम ओके कहिले हुने छैन दूर ए मेरो हजुर।
सो अहिले हामी चाहिँ मिनी हिरो हिरोनी रेडी भइसकेका छौँ। मैले पुतली लुगा लगाइसकेको छु, देख्न सक्नुहुन्छ है।
एकदम फिडी। ओ my God, आज बेबुदीलाई त छुट्टै देखिएको छ कि म त हेरेर आज ढल्नै आँटेँ।
ओहो हो हो,
अहिले भाइरस भेनाले मार्नुहुन्छ मलाई।
नढल है नढल, तिम्रो गर्लफ्रेन्डले पनि मेरो मर्डर आज। साथीहरू अब चाहिँ हाम्रो रिल्स सुट गर्नुपर्ने हुन्छ। दिन ढल्दै ढल्दै जाँदैछ, जति सक्दो हामीलाई अर्को पनि रिल्स बनाउनु छ क्या। अब मौका पाइँदैन घरिघरि, बल्ल बल्ल त टाइम यसरी छुट्याइएको छ। सो मौका पाएको बेला चाहिँ जति सक्दो चाहिँ गटङ टङ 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 रिल्स बनाइहाल्नु पर्ने हुन्छ। सो तपाईँहरू धेरैजनाले पवन भाइको र मेरो चाहिँ सँगै रिल्स आएको चाहिँ एकदम मन पराइदिनुहुन्छ।
यस
सो त्यही भएर पनि हामीले टाइम निकालेर आज रिल्स सुट गर्दैछौँ, हेर्न चाहिँ नबिर्सिनु होला।
अलिकति अँ ल
ओके ल हजुर 1 2 3 भने चाहिँ स्वाट्ट दिइहाल्नु है त।
ल 1 2 3। आइसक्यो आइसक्यो आइसक्यो।
न त मैले लास्ट अप्सन त लास्ट अप्सन के देखेँ भने वरिपरि घुमेको जस्तो लाग्यो।
हाम्रो बोक्ने गोर्ने कार्यक्रम चल्दैछ, यसलाई चाहिँ नेगेटिभ वेमा नलिनु होला, किनभने यो भनेको चाहिँ जस्ट एउटा एक्ट हो, सुट हो होइन।
एक्टिङ हो,
त्यसलाई चाहिँ तपाईँहरूले त्यही अनुसारले लिनपर्छ जस्तो लाग्छ मलाई। तर कति नराम्रो सोच भएको मान्छेहरू पनि हुन्छन्, हेरेर बुढालाई पनि सँगै लगेर बुढालाई देखाइ देखाइ अर्को केटाको माथि कुद्या उफ्रिया छ भन्छ।
केटा होइन आफ्नै भाइ हो,
तर भाइ हो, मेरा प्यारा भाइ हुन्, बुझ्नुभयो नि है।
आफ्नै भाइ, माइती गाउँको भाइ।
Don't be thinking negative.
Negative सही हो।
ए म त खतरा इङ्ग्लिस बोल्ने भयो क्या हो।
तर बेस तिम्रो थोरै नदे हो यस्तो हुन्छ क्या, हो यस्तो हो नि त।
ए ओके अँ हो है, ए हो सही सही।
अब यहाँ आउँदा मैले भने नि हो यतिखेर चाहिँ गर्ने भनेर ठिक्क यहाँ चाहिँ अब
ओके यो क्लिप छ, यो क्लिप छ, ठिक छ, यो ठिक छ। फेरि ओ यो वाला लिँदा भयो एउटा, अनि त्यहाँपछि स्लोमा त यो छैन, ठिक छ।
यहाँ भयो, फेरि एकछिनमा आउँछ फेरि अर्को।
अँ हुन्छ, यहाँबाट भयो कम्प्लिट यो।
ल पुग्यो।
हुन्छ।
धेरै होइन।
सो गाइज मैले चाहिँ मेरो आउटफिट लगाइसकेको छु। अब दिदीको पनि, दिदीले पनि सायद लगाइसक्नुभयो होला। म पनि गीत नबजाउनु नि कपिराइट लाग्छ। सो गाइज I think दिदी पनि रेडी भइसक्नु भएको छ। मेरो चाहिँ आउटफिट यो छ अहिलेको लागि चाहिँ। सो अगाडि हेर्नुहोस्, भेनाले कपडा मिलाइदिनु हुँदैछ। हो स्वाट यो चाहिँ यो माथि छानाले झन् दामी बनाइदिएको छ यस्तरी है, सेम
ओ नाइस छ, ठिक छ ल, यति नै
दामी आयो पवन।
यता बिचमै खिचे जस्तो देखिएको छ है।
हुन्छ क्या।
यो भयो। अब अर्को वाला क्लिप चाहिँ के गर्नु भन्दाखेरि तपाईँले नै घुमेको वाला क्या, अब उनीहरूकै सेम गर्नु पर्दैन हामीले है। अब त्यो हल्का रोमान्टिक सर्टहरू एड गरिदिउँ न, कस्तो भन्दाखेरि चाहिँ घुमेको ओरेको टाइपको के। सो गाइज हामीले चाहिँ फाइनली भिडियो सुट कम्प्लिट गरिसकेको छौँ। मेरो मम्मी यहाँ हुनुहुन्छ क्यामराम्यान। सो या अनि बेबो दिदीहरू भाइरस पेना चाहिँ त्यहाँ हुनुहुन्छ, हाम्रो बेबो दिदी यहाँ, भाइरस पेना त्यहाँ, अनि दिदीहरू चाहिँ टेम्पोमा जानुहुन्छ, हामी चाहिँ स्कुटरमा जान्छौँ। सो गाइज अब चाहिँ यो भ्लग चाहिँ हाम्रो के अरे लाइक अन्त्य अन्त्यतिर आइसकेको छौँ। अब म बेहुलीसँग पनि जान्छु है त।
भटटटटट परेर जाने हो, अब फेरि फेरि भेट्दै गर्नुपर्ने हुन्छ है, यसो मौका मिलाउनु पर्ने हुन्छ क्या। अब तपाईँ बिजी, भाइ भाइ बिजी, म बिजी, उफ मेरो बुढा त झन्।
जति बिजी भयो भने हाम्रो माया जहिले अमर रहन्छ।
यस
कडा डायलग,
ल जाऊ है अब गटङटङ के गर्नु गाह्रो छ।
कडाइ कडा हुन्छ हस्,
ल भाइ मजेदार भयो, ल अब फेरि भेट्दै गर्नुपर्ने हुन्छ।
हुन्छ
अहिले चाहिँ जान्छु, ल मलाई बिदा दिनुहोस् प्लिज, प्लिज मलाई बिदा दिनुहोस्।
हुन्छ हुन्छ हस्,
ल गएँ भाइ। ल यता
हुन्छ हस्।
ल घोडा अगाडि हाल्नु ल।
आन्टी र भाइको
हजुर सिधै जाने हो?
होइन अब छुट्टी हालिन्छ अनि यो स्पिड जान्छ हाम्रो, ढिलो कता कता जान्छौँ।
होइन म उहाँ पनि टाइम भएन, म उहाँ तालतलाई पुग्न पर्छ,
ए तालताले पुग्नु जानुपर्ने छैन नि त मम्मी।
त्यही भएर।
त्यही भएर ल बाई आन्टी।
हुन्छ हस्, ल बाई है त, हस्।
उहाँहरूको सवारी साधन त्यता छ भने हाम्रो सवारी साधन यता छ।
सो गाइज बेहुलीहरू चाहिँ गइसक्नु भएको छ। अब चाहिँ हामी पनि जान्छौँ। मम्मीले स्कुटर रेडी बनाउनु हुँदैछ। अब म पनि पछाडि चढ्छु र हामी डाइरेक्ट घरतिर जान्छौँ है त। या